अर्काको भूमि, त्यही पनि भारत जस्तो विशाल देशको भूमि धेरै ठाउँमा नेपालले मिचेको छ भनेर कसलाई के सबुत दिन खोजेको? यस्तो राष्ट्रघाती काम गर्दा प्रधानमन्त्रीका विरुद्ध कुनै रुलिङ नगर्ने, चुप लाग्नुहोस् भन्न नसक्ने सभामुखले अनि देशको पक्षमा बोल्नेलाई कारवाही गर्न समिति बनाउने, गर्नुहोस् गर्नुहोस्, देशको पक्षमा बोल्ने यी नेपाली जनतालाई कारवाही गर्नुहोस्, तपाईँ के के सक्नुहुन्छ। सांसद त्यहाँ तनखा पचाउन गएका होइनन्, अरू कुन कुन पार्टीका गएका होलान्, टेबल ठोकेको पनि देखियो, टेबल ठोक्न पनि गएका होलान्। त्यस्ता कुराहरूमा नेकपा एमालेका सांसदहरू देशको पक्षमा, लोकतन्त्रको पक्षमा, शान्ति सुव्यवस्थाको पक्षमा, सुशासन र विकासको पक्षमा सङ्घर्ष गर्न गएका हुन्, त्यहाँ आवाज उठाउन गएका हुन् त्यहाँ। त्यसकारण नेकपा एमाले कारवाही गर्छ। तपाईँहरू जालो बनेको बनै हुनुहुन्छ त केपी ओलीलाई गिरफ्तार गर्न गर्नुहोस् न, यहीँ छु त, मैले भनेको छु। यस्ताहरूले खुट्टा ढ्याप ढ्याप गर्दैमा देश छोडेर भागेर हिँड्ने मान्छे होइन। र हाम्रो पार्टी त्यस स्पिरिट अन्तर्गतको पार्टी हो। मैले जिब्रो चपाएर बोल्नुपर्ने कुनै आवश्यकता छैन, म स्पष्ट भन्न चाहन्छु। नेकपा एमाले के हो बुझिया छैन भने अहिले अलिकति धक्का खाएको होला, फेरि उठ्छ। धक्का दिनेहरूलाई फेरि धक्का दिन्छ र अगाडि बढ्छ। नेपाल त्यति कमजोर छैन, नेपाली जनताको देशभक्तिको भावना त्यति कमजोर छैन, यो बलियो छ। त्यो म चेतावनी दिन चाहन्छु। अत्याचारको पराकाष्ठा हुँदैछ, त्यसमा म प्रतिपक्षका मान्यहरूलाई उहाँहरूको सशक्त भूमिकाप्रति धन्यवाद भन्न चाहन्छु, सलाम भन्न चाहन्छु। जसले यति राष्ट्रवाद, यस्तो परिस्थितिमा राष्ट्रवादको पक्षमा उभिन सक्दैन, कठैगरी बिचरा मान्छेको जुनी पाएर पनि कठै गर। यस्तो परिस्थितिमा हामीले यी गतिविधिहरू के का लागि हुन्, किन हुन्, भाद्र 23-24 किन भएको थियो, भाद्र 23-24 भन्दा अगाडि त्यसका तयारीका लामो सिलसिलाका कुराहरू, एमालेलाई खुइल्याउन खोज्ने, बदनाम गर्न खोज्ने, चरित्र हत्या गर्न खोज्ने खालका प्रयासहरू र 23-24 को अलिक छोटो समयको तयारी, यी कुराहरूलाई बुझ्नुपर्दछ र त्यसका विरुद्ध लड्न तयारी गर्नुपर्दछ। हामीले गर्ने भनेको समीक्षा के हो? त्यसका विरुद्ध लड्न, पार्टीलाई स्पष्ट पार्न, एकजुट बनाउन, त्यसका निम्ति हो। समीक्षा भनेको बिथोल्न ओर्न होइन। समीक्षा भनेको जग हँसाई गर्नका लागि होइन। समीक्षा भनेको आफूमा कहीँ कमजोरीहरू रहेका पो छन् कि छन् भने तिनलाई हटाउनका लागि हो। समीक्षा आन्तरिक कुरा हो, सङ्घर्ष बाहिरी कुरा हो। हाम्रो तयारी प्रतिवादको तयारी हो र प्रतिरोधको तयारी हो। पार्टीलाई नीति र विधि अनुसार एकताबद्ध राख्नुपर्दछ। पार्टीलाई अनुशासनमा, विधि र पद्धति अनुशासनमा चलाउनु पर्दछ।
कसैले त्यसको उल्लङ्घन गर्यो भने विधान बमोजिम हुन्छ भन्ने कुरा सबैले बुझ्नु पर्दछ। विधान बमोजिम अब धेरै बढी टोलरेट हुँदैन। यस्तो जटिल परिस्थितिमा जे पनि टोलरेट हुन सक्दैन। हामी एमालेहरू सजिलो परिस्थिति आयो भने फुरुङ्ग परिहाल्ने, केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निक्लिएर दसैँ आयो भनेर नाच्न थाल्ने, अप्ठ्यारो परिस्थिति आयो भने अनि अनेक प्रकारका वितण्डा, अनेक अनेक न्यु खोज्दै के गर्दै यसो गर्दै आफूले राम्रो गरेको अरूले चाहिँ नराम्रो गरेको, जनताका बिचमा जान आफ्नो कमी नदेख्ने अरूको कमी देख्ने, यस प्रकारको हुनु हुँदैन। हामी जनतासँग नङ र मासु जस्तै एकाकार हुनका लागि जनताका बिचमा जानुपर्दछ। हरेकले आफ्नो आफ्नो जिम्मेवारीका काम आफू आफूले गर्नुपर्दछ। म कमरेडहरूलाई भन्न चाहन्छु, म चुनावपछि बुवाको कामले गर्दा अलिकति केही समय भित्रै परेँ, अलमलमै परेँ। त्यसपछि मलाई गिरफ्तार गर्यो, हस्पिटल लगियो, मेरो स्वास्थ्यमा जटिलता देखियो, हिरासतमै भए पनि अपरेसन गर्नै पर्ने र तुरन्त अपरेसन गर्नुपर्ने अवस्था देखियो। मैले स्टोन निकाल्न, पत्थर निकाल्नका लागि अपरेसन गरेँ, सानो अपरेसन थियो, तर हर्निया अझ ठुलो भएको रहेछ, हर्निया धेरै बिग्रिएको रहेछ, त्यसका लागि ठुलै अपरेसन गर्नु पर्यो। अपरेसन गरेको भोलिपल्ट निमोनिया पैदा भयो। यसै त म इम्युन सप्रेस गरे मान्छे, प्रतिरोधी क्षमता नभएको, पहिले ट्युबरकुलोसिस भइसकेका मान्छेलाई निमोनियाले गाह्रो पार्छ, मलाई ट्युबरकुलोसिस भइसक्यो। पहिले निमोनिया भएकालाई निमोनियाले गाह्रो पार्छ, मलाई 3-4 पल्ट निमोनिया भइसकेको पहिले नै। यस्तो अवस्थामा निमोनिया भयो, त्यसलाई निको पार्न बडो सावधानीका साथ केही दिन हस्पिटल बस्नु पर्यो। त्यसपछि म घर आएँ, तर इन्फेक्सन भयो गाउँमा, त्यसलाई घरैमा बसेर उपचार गराएँ र अब निको भएको छ। अहिलेसम्म मैले कमरेडहरूसँग अलिक सघन ढङ्गले संवाद गर्न, कमरेडहरूको बिचमा पुग्न अलिक सकिरहेको थिइनँ यी सबै कारणहरूले। अब म फेरि स्वस्थ भएको छु र अब म कमरेडहरूको बिचमा र नेपाली जनताको बिचमा फेरि पुग्नेछु। मलाई राम्ररी थाहा छ, कमरेडहरूले पुस 3 गते, गएको पुस 3 गते मलाई अध्यक्ष छान्नु भएको थियो, महाधिवेशनका प्रतिनिधिहरूले अध्यक्ष छान्नु भएको थियो। सजिलो सजिलो पर्यो भने, अनुकूल वातावरण बन्यो भने, प्रधानमन्त्री खान पाइने भयो भने कसिएर अगाडि बढ्नु र प्रधानमन्त्री खानु, अप्ठ्यारो अवस्था आयो भने झोला फ्याँकेर भागिहाल्नु भनेर होइन, त्यसका निम्ति होइन। जस्तो सुकै परिस्थिति आए पनि सङ्घर्षको नेतृत्व गर्नु, पार्टीको नेतृत्व गर्नु भनेको सङ्घर्षको नेतृत्व गर्नु हो। सङ्घर्षको नेतृत्व गर्नु अप्ठ्यारो अवस्था आएकै छ, त्यस अप्ठ्यारो अवस्थाको पनि सामना गर्नका लागि तयारी गर्नु भनेर मलाई अध्यक्ष छानेको हो। त्यसकारण कमरेडहरूलाई कहीँ आशंका हुन सक्छ, मैले बिचैमा झोला फ्याँकेर अलपत्रै छोडेर हिँड्ने हो कि भन्ने, त्यो आशंका मनमा नलिनु होला। म अप्ठ्यारो परिस्थितिसँग जुधेर पार्टीलाई अगाडि बढाएर, पार्टीलाई सफलतामा पुर्याएर अनि विश्राम लिनुपर्ने अवस्थामा विधि सम्मत पार्टीका आफ्ना विधान विधि प्रक्रिया छन्, त्यस सम्मत मैले विश्राम लिने स्थिति बन्छ। कतिपयले अनेक कुराहरू भनेको धेरै भइसक्यो, सिद्धियो सिद्धियो भने पनि धेरै भइसक्यो, के के भनेको धेरै भइसक्यो, अलिकति टाउको दुख्यो भनेदेखि टाउको दुख्या थाहा पायो भने अब मर्छ मर्छ भने पनि धेरै भइसक्यो, मर्ने छाँट छ हेर्नुहोस् त। त्यसकारण म अब स्वस्थ छु र यस आन्दोलनलाई अत्यन्तै, यो परिस्थितिलाई मैले अत्यन्त गम्भीरताका साथ लिएको छु र यस परिस्थितिबाट पार्टीलाई, आन्दोलनलाई, देशलाई यस चुनौतीको सामना गर्दै अगाडि बढाउने सङ्कल्प मेरो यथावत छ। अब कतिपय साथीहरूले विभिन्न कुराहरू निकाल्नुहुन्छ, नबुझ्नको पनि हद हुन्छ नि। विद्या भण्डारीजीको कुरा अहिले पनि उठिराखेको छ, उठाउनै पर्दैन। उहाँ राष्ट्रपति भएका बेला सदस्य हुनुहुन्न थियो, नभएको सदस्यता नवीकरण हुँदैन थियो। हाम्रो केन्द्रीय कमिटीले नवीकरण हुने भएन, एउटा आवेदन दिनुहोस्, कमिटीले विचार गर्छ भनेका थियौँ। अस्ति भर्खर उहाँले आवेदन दिनुभयो। आवेदन दिएपछि कमिटीले उहाँको सदस्यता दियो। उहाँ 37 सालको पार्टी सदस्य हो, 34 सालदेखि आन्दोलनमा लागेको हो, 37 सालको पार्टी सदस्य हो। राष्ट्रपति भएका बेला हुनुहुन्न थियो। बाँकी अवधि उहाँले पछि राष्ट्रपतिबाट छोडेपछि फेरि सदस्यता पाउनुभयो। यसमा पुरानो कन्टिन्यू हुन्छ कि हुँदैन, उहाँ 37 सालको पार्टी सदस्य हो, यसमा भ्रम राख्नु पर्दैन। फेरि राष्ट्रपति हुँदा पनि हुनुहुन्थ्यो त सदस्यता भन्दा हुनुहुन्न थियो। राष्ट्रपति हुँदा पार्टीले नै, उहाँले पार्टी परित्याग गरेर जानुभएको, छोडेर जानुभएको, पार्टी मन नपराएर जानुभएको होइन। पार्टीले राष्ट्रपति जस्तो महत्त्वपूर्ण पदको जिम्मेवारी वहन गर्नका लागि उहाँलाई पठाएको थियो र उहाँले सदस्यता छोडेर जानु परेको थियो। किनभने राष्ट्रपति भनेको दलभन्दा माथि स्वतन्त्र, निष्पक्ष, तटस्थ हुन्छ, देशप्रति जनताप्रति वफादार हुन्छ, संविधान बमोजिम चल्छ। पार्टीमा भएपछि त पार्टीको अनुशासन, पार्टीको निर्देशनमा चल्नुपर्छ। उहाँ पार्टीको अनुशासन र निर्देशनमा हुनुहुन्न थियो। यति कुरा नबुझेर अहिले सदस्यता नवीकरण भयो, कोही हामीले जित्यौँ भनेर सिकन्दर पल्टिया छन् फेरि, विजयी सिकन्दर, अलेक्जेन्डर the great, कोही यस्तो केही आवश्यकतै छैन। यो हारजितको प्रश्नै होइन। त्यसकारण यस्ता कुराहरूमा नबहकिन पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अनि हरेक कुरामा खोचे थाप्ने, हरेक कुरामा न्यु खोज्ने यो हाम्रो तरिकै होइन, यसलाई छोडिदिनुपर्छ। हामी विचारमा एकताबद्ध हौँ, सङ्गठनलाई एकताबद्ध गरौँ, सङ्गठनको विधि प्रक्रिया पद्धति अनुशासन अनुसार चलौँ र सङ्घर्षका लागि उच्च मनोबलका साथ तयार हौँ। यही आग्रह गर्न चाहन्छु र मलाई बोल्ने मौका दिनुभएकोमा अब सभापतिजीलाई धेरै धेरै धन्यवाद भन्दै सबै कमरेडहरूलाई पनि धेरै धेरै धन्यवाद, सञ्चारकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। सबै धनुर्धर नभएका पनि धनुर्धर भएर एमालेमाथि प्रश्न प्रहार गर्ने काम भइरहेको जुन दुःखद कुरा। अब अहिले चुनावको परिणामपछि सरकार बन्यो। सरकार के गर्दैछ हामीले देखिराखेका छौँ। सरकार बन्ने बित्तिकै पहिलो निर्णय केपी ओली र रमेश लेखकलाई कार्की आयोगको निर्देशित प्रतिवेदनका आधारमा कारवाही गर्ने भन्ने निर्णय गरेर रातभरि कहिले पुलिस हेडक्वार्टर, कहिले अर्काको हेडक्वार्टर, कहिले महान्यायाधिवक्ताका कार्यालय, कहिले कहाँ कुदेर रातभरि तयार गरेर म त मेरो घरमा पक्राउ गर्न राति आउँदाखेरि छक्क परेँ। बिहान 5 बजीसम्म त मैले ढोका खोलिनँ। पुलिसलाई कति बेर मन लाग्छ त्यति बेर म ढोका खोलेर तैनात किन हुनु परेको छ, मैले जागिर खाइदिएको छ थोडा उनीहरूको, त्यसकारण। तर उनीहरूको बेलुकादेखि बाटाभरि चुस्ता र बुट सब के के लगाएर तयार भएर तैनाती हालतमा सबै बस्ने, हाई एलर्टमा बस्ने, के का लागि भन्दा गुन्डोमा गएर राखेको केपी ओली भर्खर बुवाको 13 दिनको काम सकेर मुक्त मात्रै भएको केपी ओलीलाई तत्काल अहिलेको अहिले समाउनु पर्यो भन्दा रातभरि लागु। त्यसका लागि त्यहाँबाट अपराध सुरु गर्यो। रमेश लेखक उहाँलाई गिरफ्तार गरी नगरी नहुने, त्यहाँबाट सुरु गर्यो र आफै तस्बिर आफै बोल्छ भने जस्तो परिणामले देखाएको छ। सरकारले मुद्दा चलाउने ठाउँ पनि पाएन, छोड्न पर्यो। त्यस यता सरकारको आधा काम अर्थगोला, आधा काम केपी ओली र रमेश लेखकलाई फसाउनै पर्छ, ठाउँ खोज भनेर कहिले के खोजिया छ, कहिले के खोजिया छ, कहिले के खोजिया छ, खोज्न सकेन भनेर पुलिस सरुवा गरेका छ, एक ठाउँको पुलिस सरुवा गरेका छ, खोज्न सकेन, फसाउन सकेन। तर म भन्न चाहन्छु, मैले पहिले पनि भनेको छु, म व्यक्तिगत तौरमा पनि म ढल्न सक्छु, पछारिन सक्छु, तर म घुँडा टेक्नेवाला छैन। मेरो शिर काटिन सक्छ, तर मेरो शिर झुक्नेवाला छैन। म हात उठाउनेवाला छैन। म अन्याय अत्याचारका विरुद्ध र देश र जनताको पक्षमा लड्नका लागि 60 वर्ष अगाडि सङ्कल्प गरेर राजनीतिमा हिँडेको हुँ। त्यो सङ्कल्प मेरो अहिले अलिकति पनि कमजोर भएको छैन, अझ बलियो भएको छ। त्यसकारण मैले देखी देखी, मैले जानी जानिकन देशको सार्वभौम सत्ता, देशको स्वाधीनता, भौगोलिक अखण्डता जस्ता कुराहरूमा कम्प्रोमाइज गर्दिनँ। प्रतिक्रियावादी शक्तिहरूको दमन, धाक धम्की, त्रास भएको वातावरणको सिर्जना आदि कुराहरूसँग पनि झुक्दिनँ। कतिपय मिडियामा एकछिन पछिदेखि देख्नुपर्छ केपी ओलीको दम्ब जस्ताको तस्तै। यो दम्ब होइन, देशप्रतिको प्रेम हो, यो झुक्दैन। त्यसकारण सबैले बुझे हुन्छ यो कुरा। अब त्यसपछि तुरुन्तै बिना वैकल्पिक व्यवस्था सुकुम्बासीहरूलाई रुवाउँदै भएका छाप्राहरू भत्काएर, कोही प्रेग्नेन्ट महिलाहरू हुनुहुन्छ, कोही भर्खरका सुत्केरी महिलाहरू हुनुहुन्छ, कोही बालबालिकाहरू हुनुहुन्छ, कोही हिँड्न नसक्ने ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, सबलाई लछार पछार गर्दै हटाइयो। अचम्म त के भयो भने सुकुम्बासीहरूलाई लछार पछार गरेर बासबाट हटाउँदा नेपाली सेना त्यहाँ किन उपस्थित भएको होला? म सुझाव दिन चाहन्छु, आफ्नो गरिमा आफैले बचाउनु पर्दछ। आफ्नो मर्यादा, आफ्नो थानको, आफ्नो जवाबदेही, आफ्नो जिम्मेवारीमा हरेकले बस्नु पर्दछ। म नेपाली सेना विवादमा नपरोस् भन्ने चाहन्छु। नेपाली सेना विवादमा पर्नु हुँदैन। नेपाली सेनाले आफ्नो मर्यादा, आफ्नो गरिमा कायम राख्नुपर्छ। कतिपय विगतमा चुक भएका होलान्, ती चुकहरूलाई सच्याउनु पर्दछ। नेपाली सेना नेपाली जनताको, नेपाल राष्ट्रको सुरक्षाको अन्तिम किल्ला हो। त्यो साझा सम्पत्ति हो नेपाल राष्ट्रको, नेपाली जनताको। त्यो साझा सम्पत्तिको रूपमा काम गर्नुपर्दछ। बालेनको पक्ष सुकुम्बासीको विपक्षमा सेना होइन, हुनु हुँदैन। त्यसकारण उहाँहरूले आफूलाई आफ्नो मर्यादित ठाउँमा राख्नुपर्छ भन्ने मेरो सुझाव हो। त्यसै गरेर सरकार बन्ने बित्तिकै ट्रेड युनियनहरूमाथि प्रतिबन्ध, विद्यार्थीहरूमाथि प्रतिबन्ध, कर्मचारीहरूमाथि प्रतिबन्ध, यस्ता खालका क्रियाकलापहरू चाहिँ सरकारले सुरु गर्यो। यो सरकार जस्तो आगो लाएर बनेका होइनन् ट्रेड युनियनहरू।
संवैधानिक कानुनी हैसियत लिएर शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट आफ्ना ट्रेड युनियन अधिकारहरू स्थापित गराएर सञ्चालित कानुनी संस्थाहरू हुन्। त्यसकारण कुनै सरकारको लहरले ट्रेड युनियनहरू बन्द हुन सक्दैन। कुनै सरकारको लहरबाट ट्रेड युनियन नचल्ने, बन्द हुने, रोकिने भन्ने होइन। नेकपा एमाले यस्ता खालका सरकारी क्रियाकलापहरू, गैरकानुनी असंवैधानिक क्रियाकलापहरूको खुला डटेर विरोध गर्दछ। अब यस्ता सरकार बनेपछि यो 2 महिनाको अवधिमा कति हो कति जनविरोधी, कति हो कति असंवैधानिक गैरकानुनी यस्ता कामहरू गरेको छ। हुँदै आएर प्रधानमन्त्रीले जवाफ दिने बेलामा प्रधानमन्त्री आउनुहोस् भनेर मान्य सांसदहरूले खोजी गर्दा प्रधानमन्त्री संसदमा उपस्थित नहुने, प्रधानमन्त्रीको जान्न भन्न चाहन्न, तर कुनै इमर्जेन्सी थिएन, बचकना हो, लापरवाही हो, अहङ्कार हो। अनि कुनै बोल्ने नदिन प्रधानमन्त्री त्यस दिन न कार्यक्रम, न प्रश्नोत्तर, न नियमावली अनुसारको कुनै कुरा नबोलाई अनि गएर अचानक के सन्देश दिन खोजेको, कसलाई सुनाउन खोजेको? नेपाली जनतालाई हेप्न त योभन्दा बढी हेप्ने ठाउँै हुँदैन। तैपनि कतिपय मान्छेहरू अचम्म लाग्छ। अस्ति नै एमालेलाई मासु भात मासु भात भन्थे, मासु भात मात्रै होइन, भात मात्रै होइन त समर्थन गरेर कुरेका छन् अहिले पनि। यस्तो देशद्रोही कुराको समर्थन गरेर हिँड्ने मान्छे भात बाहेक के हुन्छ? भात। यस्तो कुरामा समर्थन गरेर हिँडेका छ कतिपय मान्छे। अर्को अरू अरू देशलाई घसिटेर ल्याएको छ, संवाद भइराखेको छ अरे अर्को देशलाई, खोइ इङ्ल्यान्ड कि कुन पो भन्थ्यो उनले, अर्को देशलाई सामेल गर्ने, दुई पक्षीय सिमानाको वार्तामा अर्को देशलाई पनि सामेल गर्ने, यति अकूटनीतिक, अराजनीतिक, अभ्यास विपरीत यस्तो कुरा पनि बोलिन्छ। हामी हाम्रा छिमेकीहरूसँगको कुनै छलफल, वाद विवाद केही पर्यो भने त्यसमा आफै द्विपक्षीय हिसाबले बसेर छलफल गर्छौँ, समाधान गर्छौँ, अर्को तेस्रो पक्षलाई त्यहाँ सामेल गर्दैनौँ। प्रधानमन्त्रीले भने यो नेपालको नीति हो, हामीले यो प्रक्रिया अगाडि बढाइसकेका छौँ। नेपाल तपाईँको घरको सम्पत्ति होइन, नेपाल भनेको तपाईँ जन्मिनुभन्दा धेरै अगाडिदेखिको यो देश हो। यस देशले आफ्ना राष्ट्र सम्बन्धी, छिमेक सम्बन्ध सम्बन्धी, परराष्ट्र नीति सम्बन्धी, राष्ट्रिय हित सम्बन्धी नीति सम्बन्धी अनेक कुरामा स्थापित नीतिहरू तय गरेको छ, अगाडि बढाएको छ। एकछिन कोही भुलचुकले गाईकी त्रिशूल जस्तो प्रधानमन्त्रीमा आइपुग्यो भवितव्यले भन्दैमा देशको बारेमा जथाभावी गर्न मिल्दैन र दिइने छैन। त्यो कुरा म राख्न चाहन्छु। अब यस सम्बन्धी थुप्रै विश्लेषण गर्नुपर्ने, व्याख्या गर्नुपर्ने, विरोध गर्नुपर्ने, खेद गर्नुपर्ने कुराहरू छन्। म कमसेकम प्रतिपक्षका मान्यहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले राष्ट्रियताको पक्षमा उठेर बोल्नुभएको छ। बोल्दा
हो र पार्टीमा अनुशासनको ग्यारेन्टी, अनुशासन र चाहिँ जनवादी अधिकार, प्रत्येक सदस्यहरूलाई जनवादी अधिकार सुनिश्चितता गरिएको हुन्छ र प्रत्येक सदस्यलाई अनुशासित ढङ्गले कर्तव्य निर्वाह गर्ने त्यो जिम्मेवारी तोकिएको हुन्छ। यसरी जनवाद र अनुशासनका बीचको एउटा अन्योन्याश्रित सम्बन्धको र नीति निर्माणमा, नेतृत्व निर्माणमा पार्टी सदस्यहरूको सहभागिता र त्यसरी निर्माण भएको नीति र नेतृत्वको आधारमा पार्टी, समस्त पार्टीको एकताबद्ध र अनुशासित परिचालन, यस हिसाबले हामीहरू जान चाहेका हौँ। त्यो दार्शनिक रूपमा पनि गलत छ। हामीले बहुलवादलाई स्वीकार गर्ने गरेका छौँ। बहुलवादको अर्थ के भने प्रकृति स्वाभाविक रूपमा विभिन्न चाहिँ प्रकृतिमा बहुलता छ, समाजमा बहुलता छ। त्यो समाजको बहुलता, प्रकृतिको बहुलता हाम्रो पार्टीमा पनि प्रतिबिम्बित हुन्छ। त्यस कारणले एकता, एकरूपतामा एकता होइन, विविधतामा एकता। व्यक्ति व्यक्तिका विभिन्न विचारहरू हुन सक्छन्, तर त्यो विभिन्न विचारलाई छलफल गरेर, बहस विमर्श गरेर हामी एउटा साझा निष्कर्षमा पुग्छौँ। यसरी विविधताका बिचमा एकता कायम गर्छौँ। यो ढाँचाले एकरूपतामा एकता होइन, विविधतामा एकता कायम गर्ने यो सैद्धान्तिक प्रस्तावनाको आधारमा हामीले हाम्रो पार्टीलाई निर्माण गर्ने सार्वभौम सत्ता निहित भए जस्तै पार्टीको निर्णयाधिकार, पार्टीको सार्वभौम अधिकार, पार्टीको सार्वभौम अधिकार पार्टीका सदस्यहरूमा निहित। यसको अर्थ के हो भने पार्टीका सदस्यहरूभन्दा माथि कोही छैन। जसरी देशमा नागरिकभन्दा माथि अर्को कोही छैन। मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, सांसद हुन्छ, ती जनताका प्रतिनिधिका रूपमा हुने हुन्। जनताका प्रतिनिधिका रूपमा उनीहरूले भूमिका निर्वाह गर्ने, उनीहरू जनताभन्दा माथि होइन। त्यसै गरी पार्टीमा पनि हामी त्यो हाम्रो जिम्मेवारीको कुरा हो, तर हामी पार्टी सदस्यभन्दा माथि हौँ भन्ने होइन। त्यस कारण हामीले यो प्रस्तावनालाई बडो गह्रो गरिकन संस्थागत गरेका छौँ कि जसरी देशको सार्वभौम सत्ता आम नागरिकमा हुन्छ, त्यसै गरी पार्टीको सार्वभौम सत्ता पार्टीका सदस्यहरूमा हुन्छ। त्यस कारणले पार्टीका सदस्यहरूको सार्वभौम सत्तालाई कमजोर पार्ने काम हामीले गर्नु हुँदैन भन्ने त्यो मान्यताका साथमा हामीहरू अगाडि बढ्न चाहेका छौँ र हामीले भन्ने गरेका छौँ, पार्टीलाई राजकीय पार्टीको रूपमा होइन, राजनीतिक पार्टीको रूपमा, सैनिक पार्टीको रूपमा होइन, राजनीतिक पार्टीको रूपमा अगाडि बढाउनु पर्छ भन्ने त्यो मान्यतालाई हामीले मान्दै आएका छौँ।
हार्दिक धन्यवाद। यो सम्मेलनलाई धन्यवाद। हामी यो उद्घाटन सत्रमा छौँ। अप्ठ्यारो पनि महसुस गरिरहेको सूचना प्राप्त भएको छ। हामी त्यो व्यवस्थापित कुरा ध्यान दिँदैछौँ। पार्टीका आदरणीय उपाध्यक्ष कमरेड पृथ्वीवीर सुब्बा गुरुङलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। हामी उद्घाटन सत्रमा।
कथन कदाचित कुरा गर्नै पर्यो भने साथीहरू बाहिर गएर मात्रै मोबाइलमा कुरा गर्नुहोला, हलभित्र पूर्ण रूपमा मोबाइलमा कुरा गर्न निषेध हुन्छ। साथीहरूलाई त्यो पनि केही बताइराख्नु होला। अब हामी कार्यक्रम सुरु गर्दैछौँ। शान्त रहौँ त, कसैले नै आवाज नआओस्, शान्त, बिल्कुल बिल्कुल शान्त रहौँ।
सबैले आसन ग्रहण गरिसक्यो होइन? ठिक छ। यस कार्यक्रमका अध्यक्ष महोदय,
ओ साथी, यो त भएन नि,
मञ्चमा आसीन नेताजीहरू, अतिथिज्यूहरू
यसो नगरौँ न यार, अगाडि खिचिरह।
र सम्पूर्ण साथीहरू टाढा टाढादेखि आउनुभएको छ। फेरि एकपल्ट सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले विश्वास लिएको छु यस बैठकले, यस भेलाले अहिले देशमा पैदा भइरहेका कतिपय अन्यल, अस्पष्टता र भ्रमहरूलाई चिर्नेछ, स्पष्ट पारेर पार्टीका नेता कार्यकर्ता साथीहरूलाई यस छलफलको माध्यमबाट नयाँ विश्वास, नयाँ जोस, नयाँ जागरका साथ कार्यक्षेत्रमा देखाउनेछ। अहिलेको निर्वाचनको परिणाम अथवा यति बेला हाम्रो पार्टी, लोकतान्त्रिक शक्तिहरू, देशभक्तिपूर्ण आन्दोलन र सुशासन र विकासका अभियानलाई धक्का पुर्याउने र अत्यन्तै गम्भीर धक्का पुर्याउने जुन काम भएको छ, म आज मुख्य रूपमा यिनै विषयहरू र देशको समग्र राजनीतिक परिस्थितिको सन्दर्भमा, देशको अवस्थाको सन्दर्भमा र यसो हुनका कारणहरूको सन्दर्भमा मुख्य रूपमा चर्चा गर्नेछु। पार्टीको साङ्गठनिक जीवन, सङ्गठनमा देखा परेका समस्याहरू, यी विषयहरूमा र सङ्गठनलाई अब कसरी चुनौतीको सामना गर्न सक्ने गरी तयार गर्ने, त्यसका निम्तिको हाम्रो आत्मसमीक्षा, समग्र राष्ट्रिय परिस्थितिको समीक्षा, विभिन्न राजनीतिक शक्तिहरूको भूमिकाको समीक्षा को पाटोमा पछि बन्द सत्रमा सङ्गठन विभाग प्रमुखले सविस्तार आफ्ना धारणाहरू राख्नुहुनेछ। मैले सङ्गठनात्मक पक्षमा धेरै कुराहरूमा म जान चाहन्न, भ्याउन्न र अलिकति कार्यविभाजन पनि बोल्दाखेरि कार्यविभाजन पनि गरेर सङ्गठनात्मक पाटोमा पछि समप गर्ने, यसको सार संक्षेप निकाल्ने र त्यसलाई सूत्रीकृत गरेर अन्तिममा प्रवचन दिने काम कमरेड महासचिवले गर्नुहुन्छ। तसर्थ मैले अवस्था, परिस्थिति, राजनीति, नीतिहरूको बारेमा र केही राजनीतिक शक्तिहरूको बारेमा पनि र केही गतिविधिहरूको बारेमा खास गरी हामीले त्यस सरकारलाई संवैधानिक, कानुनी, संसदीय बाटोबाट अनेक पटक त्यसलाई ढाल्ने प्रयास गरियो, ध्वस्त पार्ने प्रयास गरियो, त्यो सम्भव भएन। त्यो सम्भव नभएपछि अवैधानिक र आपराधिक मार्गबाट त्यस सरकारलाई विस्थापन गर्ने षड्यन्त्र भयो। त्यसका निम्ति पहिलेदेखि तालिमहरू भए, आगो कसरी लगाउने, अत्यन्त प्रज्वलनशील वस्तुहरू कसरी बनाउने, पेट्रोल बम कसरी तयार गर्ने देखिका प्रज्वलनशील पदार्थलाई अझ अति प्रज्वलनशील र अति तापक्रममा बल्ने कसरी बनाउने, छिटो आगो लाग्ने विधि कसरी बनाउने भन्ने जस्ता कुराहरू, राष्ट्रव्यापी रूपमा आगलागीका काण्डहरू कसरी गर्ने भनेर गुगलबाट कुन कुन नेताका घर कहाँ छन्, अरू कुरा त देखिएकै थिए, संसद भवन देखिएकै थियो, सिंहदरबार देखिएकै थियो र सर्वोच्च अदालत देखिएकै थियो, विभिन्न व्यापारिक प्रतिष्ठानहरू देखिएकै थिए, विभिन्न उद्योग धन्दाहरू देखिएकै थिए। तर नेताका घर निवासहरू र प्रपर्टीहरू गल्लीभित्र हुन्थे, बस्तीभित्र हुन्थे। त्यसो भएर तिनीहरूलाई गुगलबाट लोकेट गरेर अनेक तन्त्रहरू गए। यो अराजक तन्त्र कति समयको पालना गर्छ? यो अराजक तन्त्र लामो समय चल्न सक्दैन। अब मैले अघि नै भने, भदौ 23-24 को जुन उपद्रवकारी क्रियाकलाप भयो, आगजनी जस्तो, राष्ट्रव्यापी आगजनी जस्तो, राष्ट्रको सम्पत्ति जलाउने जस्तो अपराध केही होइन जस्तो गरेर सर्लक्क पचाउने प्रयास भएको छ। यो सहनशील कुरा हो। यसमा अहिले म धेरै जान चाहन्न। र यो आक्रमण अथवा त्यो भदौ 23-24 को आक्रमण यो देशभक्तिपूर्ण आन्दोलन, देश राष्ट्रियताको आन्दोलन, लोकतन्त्रका निम्तिको आन्दोलन र यो आन्दोलन शान्ति, सुशासन र विकासका लागिको आन्दोलन, त्यसलाई दमन गर्नका लागि रचिएको थियो यो क्रियाकलाप। जुन आन्दोलनको अगुवाई प्रमुख रूपमा हाम्रो पार्टीले गरिरहेको थियो, त्यसै कारण हाम्रो पार्टीका विरुद्ध सबभन्दा तीव्र प्रहार हाम्रो पार्टीका विरुद्ध। कतिले समयमा बुझ्नु नबुझ्नु बेग्लै हो, कतिले निमकको सोझो गर्नु कुरा बेग्लै हो, कतिपयको आदेश पालना गर्नुपर्ने बाध्यताका कुरा बेग्लै होला, तर देश सर्वोपरि छ। यो सबैले बुझ्न जरुरी छ। एकछिनको सेन्टिमेन्टको, एकछिनको जागिरको, एक अवधिको जागिरको विषयसँग राष्ट्रिय हित, देशको सार्वभौम सत्ता, लोकतन्त्र र देशका जनताको खुसहालीको लागि शान्ति, सुव्यवस्था, सुशासन र विकासको अभियान यो सर्वाधिक महत्त्वपूर्ण। त्यसै कारण यसको अगुवाई गर्ने हाम्रो पार्टीका विरुद्ध सबभन्दा बढी आक्रमण भयो र सबभन्दा ठुलो क्षति हाम्रो पार्टीलाई नै भयो। त्यसको विरोधमा सडकमा उत्रिने, विरोध प्रदर्शन गर्ने, र्यालीहरू गर्ने, पुतला जलाउने काम गरेर सिँगै देशको मनोबल उठाउने काम नेकपा एमाले गर्यो। नेकपा एमालेको अगुवाईमा भयो, कुनै अरूको पनि बोलीको सरकार। त्यसै कारण मैले नेकपा एमालेका कार्यकर्ता मित्रहरूलाई धन्यवाद। यसै बिचमा आन्दोलनभित्रै पनि केही गम्भीर नकारात्मक प्रवृत्ति देखा परे, पार्टीभित्रै पनि नकारात्मक प्रवृत्ति देखा परे। ती कुराहरूलाई सामने पायौँ हामीले।
ती कुराहरूलाई महाधिवेशन गरेर महाधिवेशनबाट हामीले साम्य पायौँ। महाधिवेशनले विधिवत एउटा फैसला दियो। महाधिवेशनले फैसला दियो, नाराहरू तय भए, तलबाट आएका रिपोर्टहरूलाई आधार मानेर नै परिस्थितिको हामीले आकलन गर्ने आधार के भन्दा तलबाट आएका रिपोर्टहरू नै हो, मनबाट रिपोर्ट होइन। तलबाट आएका रिपोर्टले चुनाव हुँदैछ भन्ने थाहा शान्तिको चुनाव हो। चुनावमा प्रयोग गरिने मसिन सधैँ यहाँ लगाएपछि त्यो नङ बढ्दै गरेर नङ काटेर फाल्नुपर्छ। यसपल्ट भक्तपुरमा नजिकै नजिकै बुथबाट भोट हालेर रङ लगाएर गएको फर्किँदा अब यहीँ रङ निस्क्यो। ब्यालेट पेपरमा के भयो होला त्यो बेलामा? यी छानबिनका विषय हुन्, पोथीका विषय हुन्, भोलि सब थाहा हुन्छ। हामीले पहिलोपल्ट चुनाव लडेका होइनौँ, हामीले धेरैपल्ट चुनाव लडेका छौँ, चुनावको आकलन गरेका छौँ, मतदातासँग भेटेका छौँ, कुरा गरेका छौँ। हामीले मतदाता उम्मेदवारले लगभग अधिकांश मतदाता त चिनेको छ व्यक्तिगत तवरले, तर यो चिन्नै नसकेको उम्मेदवारी खारेज भएको मान्छेले अथवा डबल मत खारेज भएको उम्मेदवारको आउने स्थिति भनेको यो पूर्वनिर्धारित योजना अन्तर्गत जे होस् यसमा अहिले तर हामीले यस परिणामलाई स्वीकारेर संसदमा सहभागी भइरहेका छौँ, काम गरिरहेका छौँ, राष्ट्रियताको पक्षमा लडिरहेका छौँ, लोकतन्त्रको पक्षमा लडिरहेका छौँ, शान्ति सुव्यवस्था र विकास
हेलो हजुर। हेलो।
यी चिजहरूको पक्षमा लडिरहेका छौँ।
कार्की। हजुर।
तसर्थ हामीले परिणाम स्वीकारेका छौँ।
हजुर।
त्यसको अर्थ हामी अन्धविश्वासमा छौँ भन्ने होइन, हामी अन्धविश्वासमा होइन, आँखा खोलेर सबै चिजहरूको हेर्छौँ, समीक्षा गर्छौँ, मूल्याङ्कन गर्छौँ। तर जब असंवैधानिक सरकार बन्यो, पहिले नैदेखि असंवैधानिक सरकार बन्नभन्दा अगाडिदेखि असंवैधानिक सरकारका प्रधानमन्त्री अवलोकन गरिरहेका थिए। गृहमन्त्रीहरू जो बनेपछि असंवैधानिक ढङ्गले आगजनी, तोडफोड, लुटपाटको परिणामस्वरूप, युवा नवयुवाहरूको हत्याको परिणामस्वरूप जो बने, उनीहरूले पहिले नैदेखि भनिरहेका थिए फलाना फलानालाई कारवाही गर्नै पर्छ, कारवाही गर्नुपर्छ, फलाना फलानालाई कारवाही गर्नुपर्छ भन्ने एउटै बोली बोलेका थिए। त्यही बोली बोले बापत त्यो काम फत्ते गर्नका लागि गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग बन्यो। मैले त्यसै बेला भने यो आयोग एउटा नक्कली आयोग हो, यो आयोग प्रायोजित एउटा उद्देश्य तोकेर टास्क दिएर, टास्क छानबिनको टास्क होइन, छानबिन गरे झैँ गर्ने तर फसाउने फलाना फलाना। त्यसो भएर यस आयोगलाई हामी मान्दैनौँ र मैले भनेको थिएँ बयान दिन्न। मैले बयान दिइनँ, तर आयोगले बयान दियो भने छाप्यो। म त्यसको धेरै लफडामा जान चाहन्नँ। आयोगले मलाई प्रश्नपत्र पठाएको थियो, त्यो प्रश्नपत्र मैले बुझ्न पनि मानिनँ, बुझ्दा पनि बुझिनँ। म बुझ्दिनँ, यस आयोगलाई मान्यता दिन्न, यो आयोगमा मेरो स्वीकृति छैन, मान्यता दिन्न भनेर मैले पठाएँ। किन बयान दिन्न त्यो कुरा पनि मैले बताइदिएको थिएँ। त्यो कुरा नगरेर उनीहरूले बयान दियो भन्ने बनाएर छापेको आफ्नो इज्जतका लागि गरेको होला, त्यसमा मेरो केही भन्नु छैन। मैले बयान दिएँ। अहिले फेरि एउटा के बनाएको छ त्यो कानुन समिति के अरे, त्यो सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कुनै बनाएको छ, त्यो आयोग कि समिति के हो भने एउटा प्रायोजित भवितव्यले बनेको चिज, यसले विपक्षीलाई फसाउनका लागि यस्ता क्रियाकलाप गर्छ। त्यो कुराहरू स्वीकार्य हुन्छ। त्यसर्थ यस्ता क्रियाकलापमा राज्य नजाओस्, संवैधानिक बाटो संवैधानिक तरिकामा फर्कियोस्, प्रतिशोधमा होइन। कसैको अष्टाग्नी सम्पत्ति देखियो, अकुत सम्पत्ति देखियो भने छानबिन गरोस्। आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी गरिदिने मैले सम्पत्ति विवरण त्यही चाहियो। आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार, के को सम्पत्ति विवरण तसर्थ अब पछि मेरो बुवा बित्नुभयो। म 13 दिनको काममा बसेँ। 13 दिनको काममा बसेको भोलिपल्ट सत्ता गठनको तयारी भयो। सरकारले हतार हतार क्याबिनेट बसेर हतार हतार निर्णय, पहिलो निर्णय पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई तुरुन्त गिरफ्तार गर्ने भनेर रातभरि नसुती नसुतिकन दौडधुप गरेर बलजफ्ती एउटा ठाडो पक्राउ पूर्जी, विशेष पूर्जी भनेर बिना आधारको गौरीबहादुर कार्कीको प्रतिवेदन, हावा प्रतिवेदन, पूर्वाग्रही प्रतिवेदन, त्यस प्रतिवेदनको आधारमा गिरफ्तार गर्ने अनि यो दफा यो दफा त्यो फौजदारी कहाँ गरिरहेको छ? जो हामीले आफ्नो ठाउँमा छ। म बालुवाटारमा छु, यहाँ बानेश्वरमा गोलीकाण्ड भएको छ। मैले भरसक मानव क्षति नहोस्, शान्ति सुव्यवस्थाको राम्रो प्रबन्ध गर्नु भनेर सुरक्षा निकायहरूलाई सबैलाई एकैसाथ राखेर निर्देशन गरेको। तैपनि परिस्थिति पर्यो होला। के परिस्थिति पर्यो प्रहरीले जान्ने कुरा हो, कस्तो परिस्थितिमा गोली चलाउनु पर्यो। अनि सरकारी सम्पत्ति रक्षा गर्नका लागि त उसले गोली चलाउँछ होला नि त, हतियार बोकेको होइन भने प्रहरीलाई कारवाही किन गरेन, किन गिरफ्तार गरेन, किन केही भएन त? थाहै छैन कसले गोली चलायो। थाहै नभएका ठाउँमा केपी ओली चाहिँ फसाउनै पर्ने यस्तो खालको पूर्वाग्रहपूर्ण क्रियाकलाप। अदालतमा म्याद थप्न लाँदा यो म्याद थप्न कानुनसम्म छैन भनेर हामी लड्यौँ। म अदालतको बारेमा केही धेरै टिप्पणी गर्न चाहन्छु। त्यति गैर कानुनी कुरालाई पनि मान्यता दिएर अदालतले 3 पल्ट म्याद थप्न दियो, म्याद थपियो। मैले बन्दी प्रत्यक्षीकरणको रिट सम्मानित सर्वोच्च अदालतमा हालेँ। सम्मानित सर्वोच्च अदालतमा हाल्दा सम्मानित सर्वोच्च अदालतबाट रिट खारेज भयो। 13 दिनसम्म कोसिस गर्दा सरकारले मुद्दा चलाउने ठाउँ पाएन। मुद्दा चलाउने ठाउँ नपाएपछि 13 दिनपछि मलाई छोड्न बाध्य भन्छ। नेपालको सरकार सञ्चालनको तरिका, न्याय।